काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्तिलाई फुटाउन सकियो भने राज संस्था धेरै छिटो फर्किन्छ। खुट्टा लग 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 कमाउनु भयो कि के भयो? राजाले यो बोलेपछि 8 रेक्टर स्केलको भूकम्प तिनीहरूको दिमागमा गइसक्यो। राजाको बारेमा चाहिँ केही बोल्नु पर्थ्यो नि त्यो विज्ञप्तिमा, हिजो उसले ल्याइसकेको थिए, किन बोल्नु भएन? खुट्टा लग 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 कमाउनु भयो कि के भयो? व्यवहारमा तपाईँले नागरिक हुन दिनुभएको छैन के विवाह? व्यवहारमा तपाईँले आफ्नै पार्टीको कार्यकर्तालाई त पेलेर कहाँ पुऱ्याउनुहुन्छ? राजाले नेतृत्व गर्नुपर्छ आन्दोलनको भनेर हामी आवाज उठाइरहेको थियौँ। अब गरे त नेपालका नेताहरू भन्दा राज संस्था नेपाल जोगाउने मामलामा धेरै अगाडि छ। अब त मलाई के लाग्छ भने केपी ओली पनि कतै टिना हिरो नै हुन् कि भन्ने देखियो कि अहिले हेर्दा, किनभने जहाँ पनि गाली गरेर एउटा प्रश्न सोद्धाखेरि जे पनि भनिदिएको छैन। हेर्नुहोस्, प्रश्न सोद्धा सोबर छैन।
अहिले अमेरिकाले सबै अन्तर्राष्ट्रिय सहयोगहरू रोक्दै जाँदा नेपालमा भएको एमसिसी पनि रोक्का भएको छ।
तर वास्तविकता के हुन्छ भने एमसिसी उसले हटाउँदैन। हेर्नुहोस्, सबै कुरा मिलाउनको लागि उसले गरेको एमसिसीको कामहरू धेरै कामहरू त भइसकेकै छ। एमसिसी किन हटाउँदैन भन्ने तपाईँलाई बताइदिन्छु। एमसिसीको जुन उद्देश्य हो, भित्री उद्देश्य उनीहरूको एउटा किन गरिबी निवारणको लागि सहयोग गरेको बाहेक कागजमा देखेको छ। उसले त्यही कागज मात्रै पढ्यो बिचरा, ट्रम्पले पढ्ने, एलन मस्कले पढ्ने भने त्यही कागज नै हो। ए अनि अर्काको गरिबी निवारण किन गर्नु पऱ्यो हामीले फित्यौँ भन्ने भन्ने भयो उसलाई। तर त्यसभित्रको रहस्य के छ भनेदेखि तपाईँले बताइदिउँ, त्यो मुस्ताङ र के अरे मा भएको युरेनियमको कुरा छ। अस्ति भर्खर 11जना जर्नल तहको मान्छेहरू, आर्मीहरू, अमेरिकन आर्मीहरू आएर हेर्छ, सिभिलमा गएर, यहाँ आएर सिभिलमा गएर त्यो सब ठाउँ अवलोकन गरेर आएर घुमेर गइसके। राणाहरूले रैती बनाउँथे, पछि आएर हामीले, तर त्यो 7 सालको आन्दोलनलाई त्यही कम्युनिस्ट म त भन्छु, उनीहरूको पार्टीले पहिले स्वीकार गरेको थिएन, यो सम्झौता धोका हो भन्थ्यो माले हुन्जेल उसले, अहिले आएर प्रधानमन्त्री भएर मात्रै त्यो बाध्य भएर गरेका। यिनीहरू फेरि उनीहरू यो सन्धि, उनीहरूको दस्तावेज हेर्नुहोस्, त्यो पढेको छन् कि छैन थाहा छैन केपी ओलीले आफ्नो पार्टीको दस्तावेज हेर्ने उनको हेर्ने हो भने फागुन 7 गतेको घटनालाई धोका हो भनेको उनीहरूले। हेर्नुहोस् है, त्यतिखेर कम्युनिस्टहरूलाई सत्तामा ल्याएको थिएन नि त, काङ्ग्रेस र राणाहरू मात्रै थिए हेर्नुहोस् है। पछि बरु राजाले कम्युनिस्टहरूलाई पनि सत्तामा ल्याउन थाले है। अब तपाईँ यसमा के देख्नुहुन्छ भने म त के भन्छु त, 7 सालको क्रान्ति नेपालीहरूले गरेर भएको भन्छन् नि मान्छेहरूले, हो नेपालीहरूले गरे शहीद 4 जना तपाईँ देख्नुहुन्छ, उनीहरूले गरेको उसलाई त उसले पेलेर लगेको थियो। जब भारतको साथ दियो त्यस पछाडि मात्रै त्यो सक्सेस भएको छ नि त। भारतले साथ किन दियो त भन्दाखेरि भारतलाई पनि त्यो राणाहरू मन परेको थिएन। राणाहरू भनेको ब्रिटिसको हली हुन्, अनि यिनीहरूले यो ब्रिटिसको कुरा यिनीहरूले गर्छन्, बरु हामीलाई त ब्रिटिस बल्ल बल्ल हटाएको छ भारतबाट, यो ब्रिटिसका हलीलाई हटाएर हाम्रा हलीहरूलाई यहाँ सत्तामा लानुपर्छ भनेर भारतमै पार्टी खोल्न लगाएर कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी भारतमै खुल्यो हो नि त। अनि त्यो खोल्न लगाएर यो गरे हेर्नुहोस्। तर के थियो भने भारतको पोलिसी के छ भनेदेखि पहिले हेर्नु भने सदियौँदेखि भारतको पोलिसी भनेको नेपालमा राजा र राजनीतिक पार्टीलाई सँगसँगै लानुपर्छ भन्ने रणनीति हो। कहिले राजालाई अलिक बढी अधिकार दिएर लाने, कहिले राजनीतिक पार्टीलाई अलिक बढी अधिकार लिएर, तर दुइटैलाई छुटाउनु हुँदैन भन्ने थियो। त्यो त तपाईँले हेर्नुभयो भने राजा वीरेन्द्रको के अरे ऐश्वर्यसँगको ठाकठुक अथवा पारिवारिक झगडाले गर्दाखेरि सोनिया गान्धीले पशुपति पस्न नपाएको झ्वाक फेरेका न हुन् तिनीहरूले त भने त इन्डियन सांसदले भनिदिइसके। अब यो सबै घटना हेर्दा के देखिन्छ भनेदेखि हामी रैतीबाट जनता त भयौँ, आजकल त हामी नागरिक भयौँ भन्छौँ, जनता भन्दा फेरि नागरिक ठुलो, हेर्नुहोस् है त, हामी नागरिक बन्यौँ भन्छौँ, तर त्यो संविधानको धाराहरू मात्रै लेख्छ नागरिक भएको। व्यवहारमा तपाईँले नागरिक हुन दिनुभएको छैन के विवाह? व्यवहारमा तपाईँले आफ्नै पार्टीको कार्यकर्तालाई त पेलेर कहाँ पुऱ्याउनुहुन्छ, हुन्छ कहाँ पुऱ्याउँछ? तपाईँको विरुद्धमा बोलिदियो भनेर एउटा कागज देखाउने बित्तिकै तपाईँले हाम्रो दुर्गा प्रसाईजीलाई थुनेको होइन त, त्यो त तपाईँलाई थाहा छ नि त, थाहा छैन? भए नभएको आरोप लगाएर मान्छेले गरेको होइन त। जबकि स्वागत नेपाल के भन्नुहुन्छ त प्रमाण तपाईँले पनि जुटाउनु पर्ने हो त। आरोप लगाएपछि उसलाई पनि बयानमा बोलाउनु पर्यो। न्यायाधीशले भन्यो अरे, जसमाथि आरोप उसको भनाइ चाहिँ के छ यहाँ सोधेको छ भनेर सोध्यो अरे सब। भनेपछि के छ भनेदेखि यहाँ के छ भनेदेखि पदमा बसेको यो विज्ञप्ति तपाईँले बोलिरहनु छ नि, उनलाई 7 सालको प्रशंसा गर्ने अधिकारै छैन। किन 7 सालको प्रशंसा पछि लगतै प्रजातन्त्र आयो भने लगतै पछि उनीहरूकै पार्टीले यो धोका हो भनेर लेखेको छ, विज्ञप्ति निकालेको छ। अब अहिले उसले आएर ए जनता रैती जनता बनाएको भन्नु चाहिँ बेकार छ। किन तपाईँले धोका भन्नुभएको? काङ्ग्रेसले भन्दा त पत्याउँछु म, किन म त इतिहासको विद्यार्थी हो क्या, तपाईँलाई त्यो भन्ने हैसियत छैन। अझ मैले त के देखिसकेँ भनेदेखि तपाईँ बरु राजाको बारेमा चाहिँ केही बोल्नु पर्थ्यो नि त्यो विज्ञप्तिमा, हिजो उसले ल्याइसकेको थिए, किन बोल्नु भएन? खुट्टा लग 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 कमाउनु भयो कि के भयो? कम्तीमा त्यो कुरा त तपाईँ समाधान गर्नु पर्थ्यो नि। राजाले त भनिदिइसके, तपाईँहरूले कर्जा बढाउनु भयो, तपाईँहरूले राष्ट्रियता खतम बनाउनु भयो, राष्ट्र जोखिममा पुग्यो। राजाले त्यो भनिराख्दाखेरि मैले महाकाली सन्धि गरेको सम्झेँ। महाकाली सन्धि गर्दा हेर्नुहोस् त, केपी ओलीले गर्नु गरेको के के नै हुन्छ भने फेरि यस्तो बुझाएर यो पास गरौँ भने एउटा पनि एकछिनको पनि भएको छैन त्यहाँनिर हेर्नुहोस्। अब बरु हाम्रो सिमाना गयो हेर्नुहोस्। अब यो सबै हेर्दा के देखिन्छ भने केपी बा हिम्मत त तपाईँको छ, सत्यमेव जयते कि सिंहमेव जयते भनेर देखाइदिन्छु भनेर भन्नुहुन्छ, क्षुद्र छिमेकी चाहिँदैन भन्नुहुन्छ, त्यही क्षुद्र छिमेकीले ल्याइदिएको प्रजातन्त्रको फेरि तपाईँ प्रशंसा गर्नुहुन्छ। डबल रोल भयो नि तपाईँको। हामी त के भन्छ नि, त्यो प्रजातन्त्र वास्तवमा थिएन। मैले हेरिसकेको छु नि, जब मैले त्यो पढेँ, जब म बुझ्ने भएँ नि, यो फागुन 7 गतेको बिदा नै कटाउनुपर्छ। फागुन 7 गते प्रजातन्त्र दिवस भनेर मनाउनै हुँदैन हामीले, अर्काले ल्याइदिएको। हामी आफैले गरेको आन्दोलन कुनै अरू छ भने त्यो डेट मनाउँ, तर यो फागुन 7 गते मनाउनुको कुनै औचित्य छैन।
जस्तो डाक्टर साहब, धेरै लामो समय नेपालमा चर्चा पनि रह्यो यो एमसिसीको। अहिले अमेरिकाले सबै अन्तर्राष्ट्रिय सहयोगहरू रोक्दै जाँदा नेपालमा भएको एमसिसी पनि रोक्का भएको छ। अब अहिले एमसिसी रोक्का भएपछि कतिपय पक्ष र विपक्षमा पनि छन्, यस विषयलाई कसरी हेर्नुहुन्छ?
यो हेर्नुहोस्, साम दाम दण्ड भेद हुन्छ नि नीतिमा तपाईँलाई। यो चाहिँ के भने 90 दिनको लागि रोक्का गरे मात्रै हो। हामी धेरै धेरै के अरे आत्तिएका छौँ क्या हामीहरू। 90 दिनको लागि रोक्का गर्नु भनेको मतलब उसले के हो भने थाहा छ? अनि त्यतिखेरसम्म तलब खाएर तिमीहरू 6 महिना तलब खाएर तिमीहरू बिदामा बस्नु भनेर पनि, तलबसहित बिदामा बस्नु भनेर पनि जारी उर्दू जारी युएसआइडीको उसको कर्मचारीहरूलाई। यो के भने त्यहाँ अमेरिकामा के हुन्छ भने तपाईँलाई हेर्नुभयो भने यो पेन्सनधारी कर्मचारीहरू भन्छ नि हामीहरू, त्योभन्दा त्यहाँको सिस्टम फरक छ क्या। तपाईँ जति काम गर्नुहुन्छ कुनै सरकारले ल्यायो क्वालिटी अनुसार, अर्को सत्ता आएपछि त्यसलाई हटाइदिन्छ क्या। अनि हटाउन तर केही सहयोगहरू गरेर हटाउनु पऱ्यो नि, त्यत्तिकै हटाएर त भएन, सडकमा तुरुन्तै आजको भोलि जा भन्नु त मिलेन। अनि कस्तो राम्रो प्याकेज दिएर तलब खाएर जा, बिदा लिएर जा भने अर्को ठाउँ खोज भनेको हो क्या उसले। किन त्यो भित्रको पुरानो संस्था जुन छ नि तपाईँलाई हेर्नुहोस् है, अमेरिकालाई अमेरिका आफू एक्लै अगाडि बढ्न चाहन्छ, अरूको उसमा हामी फेरामा पर्दैनौँ भन्ने छ नि उसको सोच, थिम व्यापारिक सोच क्या, नाफा घाटा हेरेर सहयोग गर्ने। ट्रम्प अहिले जो आएको छ नि ऊ त व्यापारिक सोचको मान्छे हुन्, उसले कहाँबाट कति नाफा हुन्छ कहाँबाट कति घाटा हुन्छ भन्ने कुराहरू हेर्छन् र सपोर्ट गर्छन्। अब नेपालमा गरेको सहयोग भुटानको कारणले गर्दाखेरि अथवा तपाईँले तिब्बतको कारणले, तिब्बतमा विशेष गरी तिब्बतको त्यो दलाई लामाहरूलाई सपोर्ट गर्ने कुराले गर्दाखेरि यहाँनिर चाहिँ विश्वको दोस्रो ठुलो दूतावास त अमेरिकाले यहाँ बनाएको छ नेपालमा। हेर्नुहोस्, यहाँ यत्रो खला एसियाभरिको सबभन्दा ठुलो पद भएको राजदूत भनेको चाहिँ इन्डिया पनि राजदूत छ नि त भारत, तर नेपालमा चाहिँ सबभन्दा ठुलो पद भएको मान्छेलाई राजदूत बनाएर ल्याउँछ क्या अरूभन्दा त। किन त भन्दा सानो देश छ, तर त्यही पनि ठुलो पद किन राखेको भन्दा यसको भू राजनीतिक इम्पोर्टेन्ट भएर हो। तर उसले त भू राजनीतिक सैनिकीकरणलाई भनेर सोचेका थिए। पहिले पहिले आइटीको जमाना थिएन, ड्रोनबाट आक्रमण गर्न पाइँदैन थियो होइन, अब त्यो स्थलगत मार्गबाट गर्नु पर्थ्यो। त्यसैले भूगोलको नजिक बस्न चाहन्थे क्या मान्छेहरू। त्यसो भएकोले नेपाललाई ककपिट भनेर रोजले लेखिदियो। अनि सिङ्गो अमेरिका त्यही नेपाललाई ककपिट बनाउने गरी यहाँ दूतावास पनि खोल्यो, अनि यहाँ बढी पैसा पनि गरायो, खर्च गर्यो। तर अब त के छ भने उहीँ अमेरिकामा बसी बसी संसारमा आधा घन्टामा पुऱ्याउन सक्छन् मान्छेले युद्ध गर्ने पऱ्यो भनेदेखि, अनि यहाँ यत्रो खर्च गरेर किन राख्ने भनेर उसले के भने थोडा खाना बनारस रहना भन्छ नि मान्छेले। त्यसैले हामी यसमा लाग्नुभन्दा बरु हामी आइटीमा विकास गरौँ, पैसा कमाउँ, देशलाई धनी बनाउँ। धेरै ब्याज ऋणमा परिसकेका छौँ, यो फोकटमा दिएर नेपालीहरूलाई दिएर आखिरमा दिउन्जेल आफ्ना हुन्छ नि, एउटा गल्ती गर्यो अनि अमेरिका साम्राज्यवादी यो विस्तारवादी के के भन्न थाल्छन्। अनि यी कमी खाने फेरि कमिसनै रहेछन्। यसो हेऱ्यो जसलाई दिएका छौँ त्यो बालुवामा पानी हालेको बराबर भएको। मै विजय मिश्रले भन्दै थिएँ, तपाईँसँगै भनेको होला मैले 2 महिना अगाडि भनेको थिएँ, एक दिन युएसआइडीलाई गो ब्याक भन्ने भन्छ नेपालमा भनेर भनिदिने, ठ्याक्कै यसले भन्यो। हेर्नुहोस् है, यो किन उसको व्यापारिक दिमाग छ, व्यापारिक दिमाग अनुसार गरेको सेटलमेन्ट जुन चाहिँ योजना छ नि, त्यसले जहाँ बढी खर्च व्यापारीले के गर्छ, जहाँ खर्च भयो त्यहाँ त्यो अफिस सारिदिन्छ नि। ब्याङ्कहरूले पनि के गर्छ, कम आम्दानी हुने ब्याङ्कहरूलाई मर्ज गरिदिन्छ नि त। त्यस्तै उसले पनि के गर्यो भनेदेखि त्यस्ता विकासका क्रियाकलाप बजेट जुन फाल्तु गइरहेको थियो, नेपालीहरूलाई खुवायो खुवायो खुवायो, सर्पलाई दुध खुवायो जस्तो भयो, डस्ने बेला डसिहाल्छ फेरि। नेपालीलाई खुवाउँदाखेरि सर्पलाई दुध खुवायो जस्तो भयो भन्ने सोच होला उसले। खान बेलासम्म प्रशंसा गर्छ। तपाईँले एमसिसीको कुरा गर्नुभयो, अब त्यो एमसिसीको बजेट रोक्यो भन्नु भन्नु नि अहिले तपाईँले भन्नुभयो, हेर्नुहोस् है त, एमसिसीको बजेट रोक्का भने स्थगित गरेको मात्रै हो, रद्द गरेको होइन। हेर्नु, स्थगित गर्नु मतलब 3 महिनाको लागि स्थगित गरेको फेरि, तर त्यस पछाडि फेरि कुन कुन चलाउने उनीहरूले फाइन्डिङ गर्दैछन् अमेरिकाले, हामी आत्तिनु पर्दैन।
कहाँ कहाँ चाहिँ हामीले रेगुलर गर्नुपर्छ, कहाँ चाहिँ हटाउने, त्यो कर्मचारी भन्नु अब पुरानो सत्ताधारीको कर्मचारीहरूलाई हटाएर आफ्नो पक्षको ल्याउनु पऱ्यो नि त। अनि त्यो भइसकेपछि उनीहरूले त्यसो गरेका मात्रै हुन्। एकछिनलाई यहाँ अस्थिरता देखिएको हो, तर वास्तवमा के हुन्छ भने एमसिसी उसले हटाउँदैन। हेर्नुहोस्, सबै कुरा मिलाउनको लागि उसले गरेको एमसिसीको कामहरू धेरै कामहरू त भइसकेकै छ। एमसिसी किन हटाउँदैन भन्ने तपाईँलाई बताइदिन्छु। एमसिसीको जुन उद्देश्य हो, भित्री उद्देश्य उनीहरूको एउटा त किन गरिबी निवारणको लागि सहयोग गरेको बाहिर कागजमा देखेको छ, उसले त्यही कागज मात्रै पढ्यो बिचरा। ट्रम्पले पढ्ने, एलन मस्कले पढ्ने भने त्यही कागज नै हो। ए अनि अर्काको गरिबी निवारण किन गर्नु पऱ्यो हामीले फित्तैमा भन्ने भयो उसलाई। तर त्यसभित्रको रहस्य के छ भनेदेखि तपाईँले बताइदिउँ, त्यो मुस्ताङ र के अरे मा भएको युरेनियमको कुरा छ। अस्ति भर्खर 11 जना जर्नल तहको मान्छेहरू, आर्मीहरू, अमेरिकन आर्मीहरू आएर हेर्छ, सिभिलमा गएर यहाँ आएर सिभिलमा गएर त्यो सब ठाउँ अवलोकन गरेर आएर घुमेर गइसके। तर न नेपालको मिडियामा छ न अमेरिकन मिडिया कतै छैन, तर गइसके। भनेपछि के छ भने तपाईँले हेर्नुभयो भने नेपालको सरकार त नि केही थाहै पाउँदैन। भने यस्तो भएपछि के भने उनीहरूले अर्को कुनै प्लान जस्तै हुन्छ नि, तपाईँले राजनीतिक रूपमा बन्द भयो त सामरिक रूपमा जुन सेनाहरू हुन्छ उनीहरूले यो बन्द गरेमा यो चाहिँ नगरौँ है, यसको यो कारणले गरेको, यसको मकसद चाहिँ भित्री हिडेन चाहिँ यो छ है भनेर देखाउने बित्तिकै वाउ टन्न आउने रहेछ युरेनियमबाट भनेपछि उसले फेरि डबल गर्दै भन्ने बेर लाउँदैन। त्यो एमसिसीमा जति छ नि खर्च, अरू खर्च पनि हामी नै बेहोर्ने गरी भनेर घोषणा गर्ने बेर लाउँदैन उसले फेरि ट्रम्पले। त्यस्तो पनि हुनसक्छ है त्यही भएले, किनभनेदेखि त्यो त अवस्था त्यस्तो देखिन्छ। त्यसैले हामीले अहिले नै म त के भन्छ 3 महिना नबितेसम्म, 3 महिनालाई उसले स्थगित गरेको, त्यस पछाडिको फर्दर डिसिजन नआएसम्म अहिले नै अमेरिकाले हामीलाई लथालिङ्ग बनायो। 3 महिना पनि खान नपुग्ने कर्मचारी कस्ता रहेछ नि त। 3 महिना तलब नपाउँदाखेरि मान्छेहरूले त विचार गर्नु पऱ्यो नि त। अब त्यहाँ के अरे कुनै विकल्प त पहिल्यै तयार गरेर राख्नु पर्थ्यो नि त। अनि चिच्याउने, कराउने, आत्तिने पात्तिने गर्नु आवश्यक छैन। बिचरा उसले जम्मा 3 महिना टाइम दिएको छ स्थगित गर्ने भनेर।
जस्तो डाक्टर साहब, अहिले भारतको KIIT युनिभर्सिटीमा भएको एउटा नेपाली विद्यार्थीको शङ्कास्पद घटनाक्रमलाई लिएर तनावग्रस्त छ माहौल सबैतिर। अहिले विश्वविद्यालयले पनि माफी माग्ने क्रम पनि जारी नै छ। यो घटनाक्रमको संवेदनशीलतालाई सभामुखले बुझ्नु भएन भनेर अस्ति संसदमा सुमना श्रेष्ठले आक्रोश पनि व्यक्त गर्नुभयो। जस्तो त्यही घटनालाई संसदमा बारम्बार प्रश्नहरू उठिरहेछन्, डाक्टर साहबले कसरी बुझ्नु भएको छ यो घटनाक्रम?
होइन, यो घटना त सबभन्दा खराब घटना हो। हेर्नुहोस्, एउटा घटना छ तर यो सिम्पल मात्रै, यो अहिले आउट भएको यस्ता घटना कति भयो होला हामीलाई थाहा नभएको हुनसक्छ। संवेदनशील छ। विदेशमा गएर पढ्न जाने मान्छेहरूको तपाईँले हेर्नुभयो भने बङ्गलादेशमा पढ्न जानेहरूको बिजोगको बारेमा एकपल्ट कुरा उठेको थियो, कत्रो भयो। अब यसको त्यो बहिनीको कुरा उठेको भिडियो जब सुनियो, उनले बोलेको कुरा कति निरीह भएर बस्नु परेको छ भनेपछि सुरक्षित नै छैन क्या। फेरि दुईपल्ट निवेदन हालेको युनिभर्सिटीमा भनेको छ, त्यसले पनि फेरि त्यसलाई चाहिँ हँसी गरेर उडाइदिएको जस्तो भएको छ क्या। अनि त्यसलाई चाहिँ केही दिन निलम्बन गरेको, फेरि फुकुवा गरिदिएपछि उसले देखिस् मेरो पावर छ नि भन्नु खोजेको नि त्यहाँनिर। अनि भनेपछि अब त्यतिखेर नै प्रहरी प्रशासनलाई बोलाएर युनिभर्सिटीले प्रहरीको जिम्मा लगाउनु पर्ने केसलाई उसले आफै सेटलमेन्ट गर्न खोज्यो नि, त्यो चाहिँ गलत गर्यो। हेर्नुहोस्, होइन, त्यो त गलत गर्यो नि त। त्यसले गर्दा के भने युनिभर्सिटीले ठुलो गल्ती गरेको हो। नेपालको हुन त नेपाल सरकारले परराष्ट्र मन्त्रीले विज्ञप्ति निकालेको, मान्छे पठाएको, दुईजना सुरक्षा निकायको पुगेको भन्ने छ। अब तुरुन्तको तुरुन्त पुग्ने हाम्रो त अवस्था छैन। तर त्यो सुरुमै त्यो कुरा उसले सरकारलाई यता पनि जानकारी गराउनु पर्थ्यो कि यस्तो भयो भनेर। किनभने त्यहाँ इन्डियन दूतावास छ नि त, इन्डियन दूतावासमा त्यहाँ जानकारी उनीहरूले त विद्यार्थीहरूले दाईहरू पनि ती पढ्दा रहेछन् फेरि। अनि त्यो सङ्गठित रूपमा उनीहरूले दूतावासलाई पहिले जानकारी गराएको भए यता पनि जानकारी गराएको हुन्थ्यो। घटना भइसकेपछि अब घटना हुन भइगयो, त्यो गलत गरेको त्यो युनिभर्सिटीले त्यसलाई कारवाही भयो। तर नेपाललाई चाहिँ थाहा चाहिँ कहिले भयो त भन्दाखेरि घटना भइसकेपछि भयो। घटना भइसकेपछि गर्ने प्रक्रियामा चाहिँ नेपालले चुस्त दुरुस्त भएर गर्नुपर्छ, होइन भनेदेखि कुनै त्यस्तो फेरि अप्रिय घटनाहरू होला। यदि त्यो न्याय पाएनन् नेपाली विद्यार्थीहरूले, जति दुःख पाएर त्यहाँ आयो नि बाटोमा हेरेर आउँदा आउँदै फर्कियो भन्छ अरे, फेरि जा भनेर निकाल्ने त्यही बाटोमा गाडीमा आइरहेछ फर्कियो भन्छ। के हो त्यो त के हो त भन्दाखेरि चाहिँ त्यस्तो डिक्टेटरसिप त भनेपछि के एउटा सिस्टम छैन र त्यहाँनिर प्रजातान्त्रिक मुलुक भन्छ त भारत। त्यसैले मोदीजी के गर्नुहुन्छ यसमा? मोदीजी तपाईँले आफैले चासो लिएर नेपालीहरूले पूर्ण न्याय पाउने गरी निर्णय गराउन सक्नुभयो भने तपाईँ हामीले दाजुभाइको नाता ठिक छ, होइन भने त कप्टी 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 व्यवहार उसको अहिले पनि छ भन्ने कुरा प्रमाणित हुन्छ।
जस्तो संसदमा प्रधानमन्त्रीमाथि प्रश्नोत्तर कार्यक्रममा प्रभु शाहले केही प्रश्नहरू उठाएका थिए, तर त्यसमा प्रधानमन्त्रीले यो उपयुक्त लागेन, जवाफ दिनुपर्ने उपयुक्त ठान्नु भएन र उपयुक्त नमानेकै कारणले जवाफ पनि दिनु भएन। त्यस विषयलाई अलिकति आलोचना पनि गरिएको छ। जस्तो संसद भवन बाहिरपट्टि निस्किँदाखेरि पत्रकारको प्रश्नमा तपाईँको सरकारलाई चाहिँ भ्रष्टाचारी संरक्षक हो भनेर भनिरहेछन्, के हो यसबारेमा भन्दाखेरि तपाईँलाई त्यस्तो लाग्यो भन्दाखेरि अँ त्यस्तै लाग्यो, बाहिर मान्छेले बुझ्दा नि त्यस्तै भन्छन् भन्दाखेरि उहाँले जवाफ दिनु भएन। साथै तपाईँको यो शासन शैली चाहिँ हिटलर शैलीमा गए जस्तो देखिन्छ, किन यस्तो गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेका थिए। यस विषयमा के हो डाक्टर साहब?
सबभन्दा ठुलो कुरा के हो भने तपाईँ सबभन्दा पहिले प्रभु शाहले गरेका पुराना गतिविधिहरू हेर्ने हो भने उनलाई त्यो भन्ने अधिकारै छैन, एउटा क्वेसन सोध्ने अधिकारै छैन कि तिनलाई। तिनले आफूले त्यो गौरमा सिडिओले बारम्बार हजुर तपाईँहरू पहिले उनीहरूले मधेसी जनगण फोरमले कार्यक्रम गर्न लागेको, पहिले उनीहरूलाई गर्न दिनुहोस्, त्यसपछि तपाईँ एक दिन पछाडि गर्नुहोस् अथवा अगाडि गर्नुहोस् भन्दा कति भन्दाखेरि बैठकमा त को होस् तपाईँ ठुलो मै हुँ भनेर त्यो बैठकमै नगएको त्यो मान्छे हो कि, हेर्नुहोस् है तपाईँ त्यहाँ। अनि तर त्यो दिन घटनाको दिन त्यो 5 किलोमिटर एउटा चामलको मिल छ गौरभन्दा यता, त्यो घटना आफ्नो 27-27 मान्छे मरिरहेछ, ऊ चाहिँ त्यहाँ बसेर ग्याङ लिएर बसिरहेको छ। भनेपछि के भन्दाखेरि लड्न पठाएको उसले हो नि त्यहाँ, आफू चाहिँ त्यहाँ लुकेर उता लड्न पठाएको हेर्नुहोस् है फेरि त्यो। अब यो घटनाले के देखिन्छ भनेदेखि फेरि क्यान्टोनमेन्टबाट ल्याएको इलिगल काम त उसले पनि धेरै गरेको छ नि त। त्यसैले ऊ इलिगल काम गर्नमा उसले नगरेको भए एउटा कुरा उसमाथि थाहा छ, त्यो काशी भन्ने एउटा त्यो हिन्दू धर्मको नाइके थियो वीरगन्जमा, उसलाई मारेको आरोप लागेको थियो, उसको नामै हालेर आएको थियो अरे। त्यो तपाईँले रविन्द्र यो ऊ थियो नि के अरे हाम्रो एसपी त्यतिखेर त्यहाँको दबङ्ग भन्थ्यो नि, यहाँ उठेको थियो नि के नाम अरे त्यो अस्ति उसमा उठेको थियो नि, 1 नम्बर क्षेत्रमा हारेका थिए नि 20 लाखको श्रीमतीको नामबाट पैसा खाने रमेश खरेल। रमेश खरेल त्यहाँ एसपी हुँदाखेरि त्यो उसको इन्टरभ्यू हेर्नुहोस्, रमेश खरेल के भन्छ भने त्यहाँ उसको नाम हालेरै बयान उ दिएको थियो, तर उसलाई हटाउन माथिबाट प्रेसर दिएर हटाउन जबरजस्ती हटाउन लगायो भन्ने उसले भन्दैछन्। यो भनेपछि के देखिन्छ भने उनी पनि दुधले धोका चोखा होइनन्, त्यसैले उनलाई त्यो प्रश्न गर्ने अधिकार छैन। त्यसले गर्दाखेरि अरू त्यही प्रश्न सुमना श्रेष्ठले गरिदिएको भए, म सुमना श्रेष्ठ किन भन्छ हेर्नुहोस् त, सुमना श्रेष्ठले ब्याचलरको क्वेसन इङ्ग्लिस र नेपाल दुइटै गर्नुपर्छ, कति विद्यार्थीको उद्धार भएको छ नि, सुरु भएको छ नि त। हो यस्तो पोजिटिभ काम गर्नेहरूले क्वेसन गर्दाखेरि म हिजो सुमना श्रेष्ठको नाउँ 3 पल्ट लिँदा पनि सुमना श्रेष्ठ त्यहाँ उपस्थित भने ठिक गरिन् भन्ने भयो मलाई एकदम क्या हुन्छ नि, त्यो नियमले नमिले पनि मैले ठिक गरिन् भन्ने मलाई लाग्यो नि। त्यसै तर यो प्रभु शाहको मलाई पटक्कै मन परेन। तर प्रभु शाहले एउटा कुरा तपाईँलाई म भनिदिन्छु, तपाईँ अहिले भन्नुहोस् ल, तपाईँले एकता टिभीमा अहिलेसम्म कतिवटा भिडियो अपलोड गर्नुभयो भने सोध्यो भने तपाईँले भन्नु सक्नुहुन्छ, अहिले हेर्नुपर्छ भन्नुहुन्छ नि त। अब त्यहाँ क्वेसन के छ त केपी ओलीलाई, विदेशमा नागरिकता लिएर गएको मान्छेहरूको यहाँ सम्पत्ति कति लगे त्यसको डाटा चाहियो, अनि यहाँनिर पैसा उनीहरूको सम्पत्ति यहाँ कति छ बाँकी छ त्यो पनि डाटा चाहियो। बिचरा के ऊ महादेव हो यसरी महादेव पनि सक्दैन होला त ल्याउनलाई, हेर्नुहोस् है। अब अनि अहिले चाहियो भने त तपाईँले यो एक महिनाभित्र दिनु पऱ्यो भनेर माग्नु पऱ्यो नि, त्यसरी क्वेसन माग्नु त्यसरी हो क्या। तत्कालको उसले दिन सक्छन्, के अरे प्रधानमन्त्री भयो भने के त्यहाँनिर रामैको राम भन्नु न, अल्लाह अथवा राम अथवा त्यो के अरे तपाईँले कृष्ण भगवान् अथवा महादेव अथवा यो के अरे के भन्छ महादेव ब्रह्मा विष्णु महेश तिनटैलाई सोधे पनि यो क्वेसन एन्सर दिन सक्दैनन्। अहिले तिनटै यहाँ आएर सोध्यो भने पनि मैले यो हामीले पत्ता लगाउनुपर्छ भन्छन्। क्वेसन सोध्ने कसरी हो त, कुन क्वेसन सोध्ने त भन्दाखेरि उसलाई सोध्ने प्रश्न त्यो पनि फेरि तपाईँलाई के हुन्छ, दुईवटासम्म प्रश्न सोध्ने पाइने भनेको थियो होइन, 8वटा प्रश्न सोध्ने उसलाई अधिकार कसले दियो? उसले राम्रो काम गरेको नि त। अनि 8वटा प्रश्न सोधेपछि त उसले मैले हामी के भन्छ पत्रकारितामा एकपटकमा एउटा क्वेसन गर्नुहोस्, दुईवटा क्वेसन गर्न पाइँदैन। प्रश्नवाचक चिन्ह आइसकेपछि फाल्तु कुरा राख्न पाइँदैन, त्यो पनि भन्छु, सिकाउँछ नि त। तर उसलाई प्रश्न सोध्न आएन। अब सिकाउन आउनु मन हेऱ्यो प्रभु शाहले कसरी प्रश्न सोध्नुपर्छ, त्यो नियम के छ, रुल्स के छ, त्यसमा प्रश्न सोध्नु पऱ्यो नि। अनि कुन प्रश्न कसलाई सोध्ने त्यो पनि भएन क्या त्यहाँनिर। भए भरको जे जे आज सोधेर हुन्छ। अब त्यो त विङ्स छ नि त, प्रधानमन्त्रीलाई सोद्धा टाइम दिनु पऱ्यो कि तपाईँले के गर्नु भने त्यो जुन विभाग छ अध्यापन विभाग, त्यहाँ गएर सोध्ने क्वेसन हो, कुनै कतिजना गयो भन्ने कुरा त्यहाँ सोध्नुहोस् न गएर। उसले त डाटा आज दिनुभयो भने क्वेसन 5 दिन पछाडि ल्याएर तपाईँलाई अथवा एक हप्ता पछाडि ल्याएर देलान्, त्यो यति दिन पछाडि कति सकभर छिटो मलाई उपलब्ध गराइदिनु होला, आज त सक्नुहुन्न भनेको भए त्यो पोजिटिभ उसले पनि लिन्थ्यो नि, हो नि त्यो पनि रियालिटी। भने के जसरी भए पनि उसलाई बेकुफ बनाउनु छ, उसलाई रिस उठाउनु छ, अनि मैले क्वेसन सोध्दैछ, सोसियल मिडियामा आफू भाइरल हुनु छ भन्ने एङ्गलबाट सोधेर कहीँ हुन्छ त। त्यही भएर उसको प्रश्न सोध्ने ढङ्ग नै भएन भन्नुहोस् दृष्टिमा, ढङ्ग र शैली र सोमत नै भएन। त्यो पनि हो फेरि प्रभु शाहको उसले एन्सर दिने मान्छेले त यसरी दिनुपर्छ भन्ने पाइन्छ पाइँदैन नि त। प्रश्न सोध्ने मान्छेले पनि त प्रश्न सोबर भएर सोध्नु पऱ्यो नि त। प्रश्नको तपाईँ 8वटा प्रश्न एकपल्ट सोध्यो भने तपाईँले के गर्नुहुन्छ? अल्मलिनु हुनु, सबै क्वेसन बुझ्दै बुझ्दै के भन्नु के भन्नु भन्नु लाग्छ। बिचरा एउटा क्वेसन सोधेको थियो अमेरिकामा त्यही केपी ओलीलाई, लामो क्वेसन भएर के सोधेको थियो र फेरि दोहोऱ्याएर सोध्नु पऱ्यो। लामो क्वेसन सोध्नु पाइँदैन नि। त्यहाँ पनि त्यो विद्यार्थीले क्वेसन सोध्न नजानेको, तर यहाँ के भाइरल गरिदियो भनेदेखि हाम्रो केपी बालाई इङ्ग्लिस आएन भनिदियो हेर्नुहोस्। अनि त्यो गफाडीहरूको पछाडि लागेर हुन्छ त। केपी बाले जे गर्नुभयो ठिक गर्नुभयो, तर हिटलर प्रवृत्ति भनेको छ नि, हिटलर भनेको छैन नि। त्यो चाहिँ सूर्य थापाले अथवा अरूले बुझ्नु पऱ्यो। पत्रकारले हिटलर प्रवृत्ति भनेर सोध्न पाउन सक्छन्, तर तपाईँ हिटलर भनेर भन्न चाहिँ पाइँदैन। त्यो चाहिँ लिडिङ क्वेसन हुन्छ फेरि।
अनि सूर्य थापाले मलाई हनुमान भने पत्रकारले भन्ने जुन गुनासो गरे,
त त्यसको पक्षमा त राम्रो कुरा आएकै छ त। त्यो त महेश बस्नेतले लेखिसक्नु छ, हनुमान नभएको भए राम कसरी सक्सेस हुन्थ्यो? हनुमानको त कसैले के भन्छ, राम हनुमान भन्नु त राम्रो हो, किन हनुमानले रामलाई रामायणमा कत्रो भूमिका खेलेका छन्। त तपाईँलाई झन् तपाईँलाई त राम्रो के अरे प्रधानमन्त्रीको प्रेस सल्लाहकार पनि भएको कारणले तपाईँले हनुमान भन्ने शब्दलाई नेगेटिभ लिनुभयो भने तपाईँलाई त्यो लाग्छ। तर महेश बस्नेत त्यसलाई पोजिटिभ रूपमा लिइसके। एकपल्ट महेश बस्नेतको फेसबुक स्ट्याटस हेर्नु न, म सूर्य थापालाई अनुरोध गर्छु। तर कसै कसैले के भन्छ भने हनुमान भनेपछि यस्तो भनेर नेगेटिभ गर्दैछन् कि उसलाई हनुमान पनि भन्नु हुँदैन थियो, त्यत्रो कहाँ ठुलो मान्छेहरू त्यो, अर्को के शब्द भन्नुपर्छ भन्ने लेखिरहेको छ फेसबुकमा फेरि के। अब त्यत्रो भएपछि तपाईँले हनुमान भन्दाखेरि त म त गजब के भने हनुमानलाई को विशेषताको, हनुमानको नराम्रो विशेषता एउटा पनि थिएन। अनि तपाईँको हनुमान भन्ने मतलब के हो भने हनुमानको सेन्सले के बुझिन्छ थाहा छ? जसरी हनुमान रामप्रति भक्ति भाव थियो, त्यस्तै तपाईँको सूर्य थापाको केपी ओलीप्रति भक्तिभाव छ भन्ने कुरा जनताले भनेको भने यसमा त मलाई त कुनै उयो लाग्दैन।
जस्तो हामी अन्त्यमा छौँ डाक्टर साहब, जस्तो ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभा चाहिँ वृद्धाश्रम हो, यसको चाहिँ कामै छैन भन्ने जुन अभिव्यक्ति दिएका छन्, यो बारे तपाईँको भनाइ चाहिँ के छ?
त्यो त उसले भन्ने हुँदैन थियो ज्ञानेन्द्र शाहीले, हेर्नुहोस् त्यसरी वृद्धाश्रम भन्ने हुँदैन थियो, किनभने रिटायर्ड बट not टायर्डहरू त्यहाँ हुन्छन् क्या, रिटायर्ड बट not tired भन्ने हुन्छ नि त। तर त्यहाँनिर अलिकति उमेर बढी छ, किनभने त्यो सांसद हुन प्रतिनिधि सभामा 25 वर्षले पुग्छ, उतातिर 25 वर्षले हुँदैन, अलिक बढी नै उमेर चाहिन्छ। तर उनले भनेअनुसार केही एक दुईजनालाई त्यहाँ थन्काउन पठायो होला नि, धेरै किचकिच गर्ने वामदेव गौतमलाई अथवा त्यो नारायण काजी श्रेष्ठलाई यो नाउँ तोकेर भनेको भए चाहिँ हुन्थ्यो। तर त्यहाँ 101 मान्छेहरू पनि छन्, त्यहाँ तपाईँभन्दा बौद्धिक मान्छेहरू छन्, तपाईँभन्दा धेरै पढेका मान्छेहरू छन्, तपाईँभन्दा धेरै लुगा फटाएर तपाईँलाई ट्युसन पढाउने खालको मान्छे पनि छन्। र एउटा कुरा के भने आश्रम भन्ने बित्तिकै फेरि नेगेटिभ नलिनुहोस्। आश्रम त बौद्ध पाएको मान्छेहरू भन्नु न, संसार बुझेका मान्छेहरू गएर बस्ने ठाउँ हो र त्यहाँ मान्छेले आश्रम मान्छेले परिश्रम गरिरहन्छन्। आश्रमको महत्त्व संस्कृतमा त्यसको परिभाषा पढ्न भन्नुहोस् उहाँलाई। तपाईँको प्रतिनिधि सभाभन्दा आश्रमको चाहिँ ठुलो महत्त्व हुन्छ है। अहिलेको प्रतिनिधि सभा भ्रष्टाचारी अथवा बलात्कार आरोप लागेका अथवा भ्रष्टाचारको आरोप लागेका अथवा अरू के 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 आरोप लागेको, नेगेटिभ आरोप लागेका मानिसहरूको थलोको रूपमा रहेको, बुथ क्याप्चर गरेर चुनाव जितेको आरोप लागेका मान्छेहरूको थलोको, पैसा खर्च गरेर चुनाव जितेका मान्छेहरूको आरोप लागेका थलोको रूपमा त्यो रहनुभन्दा त आश्रम त धेरै उत्तम, धेरै नेक, धेरै आदर्शको ठाउँ हो नि त, होइन र? त्यही तपाईँ बसेको प्रतिनिधि सभाभन्दा त्यो आश्रम धेरै निष्पक्ष, उदार, सबैले सम्मान गर्ने ठाउँ भएकोले तपाईँले गलत शब्द प्रयोग गर्नुभयो। अझ फेरि मैले के भने थाहा छ, यो मौसम त तपाईँले प्रयोग गर्नु हुँदैन थियो, किनभनेदेखि अहिले त त्यही राष्ट्रिय सभा छ र त अध्यादेश पास भएको छैन। अध्यादेश पास गर्ने कुरामा अहिले सबैको आँखा राष्ट्रिय सभातिर जाँदाखेरि तपाईँ चाहिँ राष्ट्रिय सभालाई आश्रम भनेर भनिदिनु भयो, त्यो त तपाईँको गलत विश्लेषण भयो। त्यसैले मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्केर आउँदैन भन्ने कुरा ज्ञानेन्द्र शाहीले हेक्का राख्नु पर्यो। अझ म त के भन्छु, हेर्नुहोस् है ज्ञानेन्द्र शाहीजी, तपाईँले हिम्मत गरेर तपाईँलाई आखिरमा यसै पनि खेत प्रस्ताव पारित गरिगए, हैट यो चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो पो रहेछ भनेर राजीनामा दिएर राजाले आज गरेको आह्वानको समर्थनमा तपाईँ सडकमा आउनुहोस्, सांसद पद छोडेर हेर्नुहोस्, तपाईँ नि हामीले खोजिरहेको जङ्गबहादुर पनि बन्न सक्नुहुन्छ। यो सन्देश भन्दा पनि आह्वान हो यो चाहिँ, होइन? किनभने मलाई साथ दिनुहोस् भन्नु लास्टमा भन्नुभएको छ नि, मलाई साथ दिनुहोस् भनिसकेपछि आन्दोलन पनि हो। फेरि कहिलेकाहीँ के हुन्छ भने कसैले अलिकति बोलिदियो भनेदेखि त्यसले आन्दोलनको रूप लिन्छ। इन्डियामा अन्ना हजारेले बोल्थे, त्यसको समर्थक धेरै हुन्थे, हेर्नुहोस् है। महात्मा गान्धीले बोल्थे, एउटा कुरा बोलिदिएपछि यसको अर्थ लगाएर विभिन्न बहसहरू हुन्थ्यो। अब आज तपाईँले प्रजातन्त्र दिवसको सन्दर्भमा भन्नुभएको हो, प्रजातन्त्र ल्याइदिएको, जनतालाई प्रजालाई रैतीलाई जनता बनाइदिएको भनेर जुन केपी ओलीले भन्दैछन् नि, तर त्यो बनाइदिन पनि केपी ओलीले होइन के, त्यो चाहिँ राजा त्रिभुवन, त्यो ज्ञानेन्द्र राजाले भन्नुभएको छ त्यहाँनिर। राजा त्रिभुवनले गद्दीको बाजी लगाएर भारत नगइदिनु भएको भए, भारतसँग सहयोग नलिएको भए यहाँका यी ठेट्नाहरू के अरे ठेट्नाहरू ठेट्नै रहिरहन्थे, केही हुनेवाला थिएन। राजाले रिक्स नलिकन यहाँ हल्लिएको होइन। तपाईँ एउटा कुरा के विचार गर्नु, यो गणतन्त्र आयो भने चाहिँ राजाले रिक्स लिएर लु नि त एकपल्ट हेरौँ त के गर्छौँ भनेर दिएको अनि मात्रै आएको। राजाले त्यो घोषणा नगरेको हुन्थ्यो त, राजाको घोषणाबाट नै आएको हो पहिले त। अब यसले गर्दा के देखिन्छ भनेदेखि नेपालमा राजाले गरेपछि ठुल्ठुलो परिवर्तनहरू भएको छ। 46 सालमा राजा वीरेन्द्रले पनि तपाईँले हेर्नुभयो भने जनमत सङ्ग्रहको घोषणा 37 सालमै गरेका थिए। जनमत सङ्ग्रह घोषणा गर्नु पनि त जनताको इच्छा के हो भने बुझ्नु खोजेको हो नि त, त्यो पनि राजा वीरेन्द्रले गरे। त्यस पछाडि 46 सालमा आन्दोलन भयो राष्ट्र बचाउनको लागि, हेर्नुहोस् त्यहाँनिर त्यतिखेर फेरि पनि जनमत सङ्ग्रह गराउन सक्थ्यो नि त उसले, फेरि पनि जनमत सङ्ग्रह गरौँ भन्न सक्थ्यो। 47 सालको थियो, एक वर्ष 10 वर्ष पछाडि फेरि गरौँ, 37 सालको कुरा आउँछ। तर उसले के गर्यो भनेदेखि होइन, नेपालमा यो नेपाली जनताहरू नेताहरूलाई बेकुफ बनाएर, नेपाली जन नेताहरूलाई भड्काएर राजासँग लड्न लगाएर अनि जनतालाई मार्ने, अनि त्यसपछि चाहिँ भारतीय सेना यहाँ आउने, सदियौँको लागि बस्ने यहाँ फेरि भनेर जुन उसको प्लान थियो नि, त्यो प्लान चाइनिजहरू मार्फत, चाइनिज एम्बेसडर मार्फत राजपरिवारले थाहा पाएपछि यो भारतीयहरूको सेना यहाँ आउन दिनुभन्दा त बरु हामीले हाम्रै देशको नेपालीहरूलाई शासन दिनु ठिक भनेर बहुदलीय व्यवस्था घोषणा गरेर ल गणेशमानजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनिदिएको हो नि त। गणेशमानले म होइन, म होइन, कृष्णप्रसाद भट्टराई भनिदिएको। अब गणेशमानले कृष्णप्रसाद भट्टराईको नाउँ लिइदिएकोले गिरिजाबाबु कति रिसाए, पछि गिरिजाबाबुले गणेशमानलाई कहाँ पुऱ्यायो त मैले इतिहास भन्नु परेन। यो सबै हेर्दा के देखिन्छ भने नि, नेपालका नेताहरू भन्दा राज संस्था नेपाल जोगाउने मामलामा धेरै अगाडि छ। अब त मलाई के लाग्छ भने केपी ओलीको पुरानो फोटो मैले आज राति हेरेँ, तब त्यो आइसकेपछि पुरानो एउटा फोटो के राजाले यो उसमा तपाईँलाई बताइदिन्छु, मिन भवन क्याम्पस छ नि, मिन भवन क्याम्पस अगाडि राजा उताबाट कता सवारी भएर आउँदै थिए। अनि त्यो राजाको सवारी रोक्न भनेर मिन भवन क्याम्पस अगाडि त्यो युवा सङ्घ के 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 त्यतिखेर तिनी युवा सङ्घका अध्यक्ष थिए के थिए केपी ओली होइन, अलि पातलो ठ्याक्क त्यो गाउँघरको टिना हिरो जस्तै लाग्थ्यो क्या मलाई त्यहाँनिर। त्यो फोटो हेरेँ मैले, उनले पनि हेरे हुन्छ त्यो भिडियो मलाई एकजना प्रहरीका ठुलो ओहदाका मान्छेले त्यहाँनिर त्यो खिचेको फोटो मलाई पठाइदिनु भएको छ क्या। त्यतिखेर राजालाई रोक्न खोज्दाखेरि त्यहाँनिर कसरी भागदौड भएको थियो, एमालेको बेला रोक्न खोज्दाखेरिको घटना छ क्या त्यसमा। त्यसमा केपी ओलीको अनुहार हेर्नुहोस्। अनि मैले टिना हिरो टिना हिरो भन्छु नि त, केपी ओली पनि कतै टिना हिरो नै हुन् कि भन्ने देखियो क्या अहिले हेर्दा। किनभने जहाँ पनि गाली गर्दाखेरि एउटा प्रश्न सोद्धाखेरि जे पनि भनिदिएको छैन हेर्नुहोस्, प्रश्न सोद्धा सोबर छैन, तिमीलाई प्रश्न सोध्न आएन भन्छन् हेर्नुहोस् होइन। अब प्रश्न सोध्न आएन भने पत्रकारहरूलाई प्रश्न सोध्न भने तालिम व्यवस्था गर्नुपर्छ सरकारले, त्यो पनि छैन। फेरि अब के प्रश्न सोध्न के आयो, तपाईँले हिटलर भने भन्छ त्यो, अब के सूर्य थापाले हेर्नुहोस् है, अब सूर्य थापा उसले हिटलर भनेको होइन नि त, हिटलर प्रवृत्ति भनेको रहेछ। क्वेसन सुने मैले, क्वेसनमा चाहिँ हिटलर प्रवृत्ति देखाउनु भने हिटलर प्रवृत्ति भन्नु ठिक हो नि, तपाईँ हिटलर त भने होइन नि, प्रवृत्ति भनेछ। अनि तपाईँलाई हिटलर भने भनेर त्यो सूर्य थापाले फेरि त्यहाँ चिच्याएको देखेँ, अनि यो त मिलेन नि त। अब त्यो हिटलर प्रवृत्ति र हिटलर भन्नुमा कति फरक छ भने सूर्य थापा जस्तो मान्छेलाई थाहा रहन्छ, वरिष्ठ पत्रकार भएर आएका मान्छे यति फेरि हेर्नुहोस्, प्रधानमन्त्रीको प्रेस सल्लाहकार भएको मान्छे। अब त्यसै गर्दा मैले के देखेँ भनेदेखि सबै हेर्दाखेरि राजाको विज्ञप्तिमा कुनै कसैलाई गाली छ छैन, हेर्नु त कति सोबर छ, कति सन्देश छ, राष्ट्रियताप्रति ओतप्रोत भएको राजाको वक्तव्य छ। अब त्यसमा राजाले हेर्नुहोस् त, जन्मिँदै लाख 1000 होइन 2000 लाख लिएर के ऋण बोकेर जन्मिनु पर्ने स्थिति आयो। एउटा कुरा पञ्चायतकालको फ्याक्ट्रीहरू बेचेका अहिले यहाँ लुटेर खाएका यिनीहरू, अनि के अरे जनतालाई चाहिँ ऋण जोगा लगाए, आफ्नो पैसा चाहिँ विदेशमा लगेर राखे। यो भन्ने यसो सन्देश यो हो नि, त्यो भरे सबै भनिराख्नै पर्दैन उहाँले। अब त्यो भनेको नि जनता चाहिँ जन्मिँदैखेरि लाखभन्दा बढी ऋण लिएर जन्मिनु पर्ने, तर त्यो ऋण बोकाउने पैसा चाहिँ कमिसन खाएर ऋण लिने अनि कमिसन खाएर विदेशमा राख्ने, आफ्नो आफू मोटाउने नेताहरूको जुन प्रवृत्ति छ त्यो प्रवृत्ति गलत भयो। जनता सडकमा आए, मैले छोडिदिएँ, दिएको जनताले पनि सक्छ भने गरौँ नि त भनेर दिएँ, तर जनताले 30 वर्षमा के गरे त भनेर लुटे, लुटाइ पनि कसरी डकैती नै गरे भने पनि हुन्छ नेताहरूले होइन। अब त्यो डकैती गरिसकेपछि आज टुलु टुलु बसेर हेर्न मिलेन।
त्यसैले राजाले आफ्नो जसरी प्रजातन्त्र ल्याउनको लागि धेरै यो वक्तव्यलाई म के जसरी प्रजातन्त्र ल्याउनको लागि राजा त्रिभुवनले रिस्क लिएर इन्डिया गएका थिए, त्यसै गरी राष्ट्रियता फर्काउनको लागि नेपालको, त्यसै गरी नेपालको राष्ट्रियता फर्काउनको लागि राजा ज्ञानेन्द्रको आजको हिजोको त्यो कदम जुन आह्वान छ नि त्यो हो। त्यतिखेर प्रजातन्त्र ल्याउनको लागि त्रिभुवनले गरे, यतिखेर नेपालको राष्ट्रियता देशभक्तहरूको रक्षा गर्नको लागि उनको कदम हो। यसमा हामीले सहयोग माग्नुभएको छ, म त फुल्ली सपोर्ट गर्छु। तपाईँलाई थाहा छ, म
तपाईँलाई पुरै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुरा सपोर्ट
गर्नुपर्छ। किनभनेदेखि मैले त 76 सालमै राज संस्था फर्किन सक्ने 101 कारण भन्ने पुस्तकै लेखेको। त्यो पुस्तक तपाईँहरूसँग बसेर कतिपल्ट छलफल गरेको छु। अब मैले के भनेको थिएँ त्यहाँ त लास्टमा जति जति गणतन्त्र गनाउँछ त्यति राज संस्था आउँछ भन्थे। अब मैले त्यतिखेर लेख्दाखेरि ए के लेखौ भन्थे मान्छेहरू। अब अहिले त किताब खोजेर मान्छेले पढ्नुपर्ने बेला भयो। हे यो डाक्टर विजय मिश्रले त त्यतिखेरै भविष्यवाणी गरेको थियो, ज्योतिषी त होइन, मैले त त्यसमा कारणहरू लेखेको छु। अब यो सबै हेर्दा के देखिन्छ भने राजाले यो कदम गर्नुभएको, राजाले आह्वान गर्नुपर्छ, राजाले नेतृत्व गर्नुपर्छ आन्दोलनको भनेर हामी आवाज उठाइरहेको थियौँ। अब गरे त। दुर्गा प्रसाईजीसँग आज मेरो कुरा भयो, हेर्नुहोस्। दुर्गा प्रसाईजीको 17 गते कार्यक्रम छ भनेर के अरे पोखरामा ठुलो विशाल कार्यक्रम छ, हेर्नुहोस्। अब यो भइसकेपछि के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईजीले जुन किसिमले हिजो अस्ति दमकबाटै सुरु गरिदिनु भयो। दमक भनेको के त भन्दाखेरि केपी ओलीको छाती भने उसले त्यहाँनिर इक्जाम्पल दिए नि त, त्यहीँ गरिदिए। त्यहाँ त उनीहरू रोक्न अनेक प्रयास गरेका थियो होला, तर भेल मान्छेको देखे रोक्न सकेनन्। भनेपछि अब दुर्गा प्रसाई, मैले एउटा जङ्गबहादुरको जन्म हुनुपर्छ भन्दै थिएँ, एउटा जङ्गबहादुर जन्मिने भयो भन्दाखेरि दुर्गा प्रसाईले आन्दोलनको नेतृत्व लिएर हाँक्दैछन्। त्यसबाहेक देशभक्त, नेपाल देशभक्त मोर्चा भन्ने छ, हेर्नुहोस् यहाँनिर। नेपाल देशभक्त मोर्चाभित्र संविधान परिमार्जन सभा गरेर संविधानमा परिवर्तन गरेर अब हामीले के भन्छ कार्यकारी राष्ट्रपति भन्ने माग्नेहरू त्यो माओवादीहरू भए। तर कार्यकारी जस्तै हुन्छ कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर राप्रपाले मागिरहेछ, अरू धेरैले माग। यो कुरा त फेरि एमाले पनि पहिले मागेको हेर्नु, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर मागेको हो पहिले पनि, तर पहिले पारित हुन सकेन। अब काङ्ग्रेसले पनि आफ्नो के अरे घैँटोमा घाम लगाएर त्यतिखेर हामीले गर्नुहुने रहन्छ, किनभने तपाईँले देखिसक्नुभयो हिजो अस्ति ज्ञानेन्द्र शाहीले एउटा शब्द के बोलिदिएका थिए, खेत प्रस्तावै पारित गरिदिए हेर्नु होइन। यो भनेपछि के भने ज्ञानेन्द्र शाहीजी तपाईँलाई थाहा भयो, मैले भनेको थिएँ ज्ञान तपाईँलाई थाहा भयो नि, अब यो संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर मैले भनेको होइन, फेरि त्यो कम्युनिस्टहरूले भन्थे। त्यही सोच्नुहोस् अब तपाईँलाई हेर्नुहोस् र तपाईँले खुरुक्क मैले राजीनामा दिनुहोस्, गल्ती गरेर राजीनामा दिनु भने होइन, फेरि हिम्मत गरेर राजीनामा दिनुहोस् र राज संस्था ल्याउनको लागि अब म प्रत्यक्ष यो संसदीय व्यवस्था चाहिएन, राज संस्थालाई ल्याउनुपर्छ भनेर तपाईँ आन्दोलनमा उम्मिनुहोस् भनेर मैले हिजो अस्ति एउटा टिभीमा एउटा उसमा भनिदिएको थिएँ हेर्नुहोस्। आज पनि भन्छु, अब त राजाले घोषणा गरे त, अब राप्रपाका सबैजना त्यहाँबाट के गर्नु, राजीनामा दिएर गएर सडकमा आउनु पर्यो
भनेपछि राप्रपाले सदनबाट राजीनामा दिएर सडकबाट राजालाई साथ सहयोग गर्नु पर्यो भन्ने
सर पर्यो हो, आउनु पर्यो, के गर्नु पर्यो। मैले हेर्नुहोस् तपाईँलाई थाहा छ, अब मैले भन्नै परेन, नेपालमा पैसा के अरे नेपाली हिन्दू धर्मलाई मास्नको लागि विदेशी पैसा आउँछ भनेर भारतले एकपल्ट विज्ञप्ति निकाल्यो, त्यसको विरुद्धमा अमेरिकाले बोलेको थियो। तर अहिले आएर त अमेरिकाको सांसदहरूले बोलिदिए, पठाएकै हो, हाम्रोबाट पैसा पठायो गलत गर्यो भनेर स्वीकार गरिसके। अब भारतको केही सांसदहरूले नेपालको दरबार हत्याकाण्डको बारेमा पनि इति श्री भनेपछि त्यो सोनिया गान्धीलाई उछिटो काटेर भने
जस्तो अब यो राजा ज्ञानेन्द्रले जुन आह्वान गर्नुभयो, अब चाहिँ राजसंस्था फर्किने केही सङ्केतहरू मतलब
हो। तपाईँले हेर्नुभयो भने मलाई धेरै ठाउँबाट हिजो रातिदेखि नै फोन आउनु थाल्यो। तपाईँले हिजो अस्ति एउटा फेसबुकमा स्ट्याटस लेखेको देखेको थिएँ, जेठ राजा 3 पटक प्रधान के राजा हुन्छन् भनेर। अब यो चैत्र 22 हो कि वैशाख 22 हो कि जेठ 22 हो भनेर मैले लेखिदिएको थिएँ होइन। अब
22 अङ्क शुभ अङ्क जस्तो मान्नु भएको
माग्नु भएको थियो, त्यो मैले लेखिदिएको थिएँ हेर्नुहोस्। अब घुमिफिरी रुमजाटा भनेर त त्यो तपाईँले भनेको कुरा त पुग्छ कि क्या हो भन्ने भयो क्या उहाँहरूलाई, जब मेरो फेसबुकमा साथी हुन्छ नि त। तपाईँले त्यतिखेर लेख्नुभएको थियो राजाले आज बोलिदिए, राजाले नबोल्लान् भनेको। अब राजालाई हेर्नुहोस्, राजाले यो बोलेपछि अहिलेको सत्ताधारीहरू जसले मल्खु खाइरहेछ नि, कमाएर मिलिमिली काले काले मिलेर ठाउँ भाले गरिरहेछ नि, यिनीहरूको घरमा त्यो 72 सालको भूकम्पभन्दा बढी डबल भूकम्प होइन, 8 त्यो 7 कति थियो, 8 रेक्टर स्केलको भूकम्प तिनीहरूको दिमागमा गइसक्यो।
उनीहरूले टेलिफोन गरेर अब के गर्ने भनिसक्यो होला। राजालाई गिरफ्तारै गर्नुपर्छ पनि भन्ने बेला लाउँदैन त्यहाँ। तिना हिरोले बोल्ला, फेरि त पनि बोल्न सक्छन्, किनभने त जे पनि बोलिदिन्छन्। तर फेरि त्यो तपाईँले हेर्नुभयो भने आज उसको मैले हेरिसकेँ के अरे नेपाली काङ्ग्रेसको विज्ञप्ति के छ भनेर, त्यो राजाले भनेको कुरा एउटा पनि छुएको छैन। बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्दाखेरि पक्रिन खोजेको हो प्रचण्डले, तर त्यतिखेर के गर्यो भने शेरबहादुर देउवाले गणतन्त्र हो बोल्न पाइन्छ भनेपछि राजा पनि अहिले गणतन्त्र तपाईँ भन्छ, राजाले पनि बोल्न पाउनु पर्यो। राजाले बोलेका छन् पक्राउ गर्छु भन्ने हिम्मत कसको? त्यो भन्नु भनेकै माथि थुकेर आफ्नो जीवै पार्नु हो क्या त्यो। त्यसैले अहिलेसम्म त भनेका छैनन्, तर भन्छन् भनेर उकास्दैछन् त्यहाँ मान्छेहरूले, उसलाई उकास्दैछन्। कति उक्सिने र कति संयमित हुने भन्ने कुरा चाहिँ अब उनीहरूले बुझ्नुपर्छ। अब अहिले तपाईँलाई मैले के गरिदिएँ भने तपाईँले कुनै एउटा खाता खोलिदिनुहोस्, ल राजाको आह्वानलाई सपोर्ट गर्नुहोस् भनेर त्यसमा टिक लाउने मान्छेहरू र राजा गर्नुपर्छ भन्ने मान्छेहरू धेरै आउँछन्। फेस सोसियल मिडियाबाट राजाको पक्षमा त जनलहर नै आउँछ
भनेपछि जनमत सङ्ग्रह त्यो हिसाबले गर्न सकिन्छ,
गर्न सक्यो। किन तपाईँले कहिलेकाहीँ हुन्छ नि कसले जित्छ भन्ने कुरा पत्रिकाहरूले त्यो गर्थ्यो नि त, पहिले जनमत गर्थ्यो। त्यसरी तपाईँले गर्नुभयो भने धेरै आउँछ। एउटा त्यो भयो सोसियल मिडियाबाट है। अर्को तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि आन्दोलन गर्ने मान्छेको क्यारेक्टर चार किसिमको हुन्छ क्या समर्थकहरूको। एउटा छाती थापेर गोली खान पनि तयार हुन्छन् होइन। राणाको विरुद्धमा चारजना दशरथ चन्द, शुक्रा शास्त्री यिनीहरू थिए नि त, चार शहीदहरूको त्यो शहीद घटमा उनीहरू गोली हाँसी हाँसी गोली खाए अथवा फाँसीमा लगे। त्यस्तै एउटा को हुन्छ भनेदेखि जुलुसमा बोलायो भने जान्छन्, अनि अर्को को हुन्छ भनेदेखि पछि पछि जान्छन्, पुलिस आयो भने भागिहाल्नु पऱ्यो भन्ने खालको हुन्छन् क्या। अब त्यस चौथो चाहिँ को हुन्छ भने नि झ्यालबाट लुकेर हेर्छन् जुलुस आएको, ठिक छ यिनीहरूले गरेको ठिक हो, तर म गयो भने फेरि मेरो बिजनेस चौपट हुन्छ, मेरो जागिर जान्छ भनेर चुप लाग्यो।
जस्तो यो
हजुरहरूले गरेको ठिक हो है, गोप्य मत हाल्नु पऱ्यो भने म हाल्छु, तर म सडकमा आउन सक्दिनँ, मेरो जागिर खानुपर्छ, बालबच्चा पाल्नुपर्नेछ भन्ने खालका मान्छेहरू पनि छन्। यी सबै अहिले तपाईँको धेरैले भिडियो सुनिरहनु भएको छ, उहाँहरूले के भने इन्टरभ्यू हेर्नुहुन्छ, तपाईँहरूले जहाँबाट जे सहयोग गर्न सक्नुहुन्छ, साम दाम दण्ड भेद चारवटा कुराहरू छ। हामीले के गर्छौँ भने तपाईँहरूलाई हामीले गर्न सक्ने भनेको त्यो नेता नेता बिचमा फाटो ल्याइदिने के। जस्तै अब म एउटा घटना भनिदिन्छु, राजालाई सहयोग गर्ने हामीले के त भन्दाखेरि नेता नेता बिचमा आपसमै फाटो ल्याइदिने। जस्तै केपी ओलीलाई भन्ने, लु नि त त्यो नुवाकोटको दरबार खाइदिएको प्रचण्डले खोइ कारबाही गरेको छिटो गर न भने उसलाई उकास्ने, क्यान्टोनमेन्टको कुरा उठाउ न छिटो भन्ने। प्रचण्डलाई के भन्ने भने गिरिबन्धु कहिले खोइ त तपाईँहरू गिरिबन्धु भएको त्यो जग्गामा गएर आन्दोलन गर्नुभएको छैन, यहाँ बोलेर मात्रै भयो, त्यहाँ गएर यसो आन्दोलन गर्नुहोस् न भनेर उकास्ने क्या यसरी। अनि यसरी उकास्ने कि दुइटै एकले अर्कालाई अर्को त्यसो गर्दै हुन्छ नि। प्रचण्डज्यू हुन त तपाईँले सुरु गर्नुभएको त के अरे भुटानी शरणार्थीको सुरुवात त उसले गरेको हो नि त, के अरे तपाईँले ल हाम्रो उसको सहयोग गर्नुहोस् भनेर नेतालाई।
कारबाहीको।
हो यो सबै हेर्दा के देखिन्छ भने यो काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्तिलाई फुटाउन सकियो भने राज संस्था धेरै छिटो फर्किन्छ।